गुड मर्निङ साथीहरू, सेवा नमस्कार, welcome back to my channel again.
अप्सराको आमाको सम्धि माइलो सम्धि मरेछ।
So आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला।
मारको दिन गोठाला गरेर आयो, टुटु पार्दैछ मामी, कस्तो अपराधी रहेछ है, दसैँकै बेला मरेका।
म पनि एकदमै सन्चै छु। अनि अहिले चाहिँ सम्पूर्ण सबैको घर घरमा तिहारको रमझम छ र हाम्रोमा पनि छ।
त्यसैले सासूले के चाहिँ गर्छ होला भन्थ्यो, त्यही भएर क्या।
फर्स्ट अफ अल हेर्न सक्नुहुनेछ, यो मेरो एसीवाला घरले अलिक उयो गर हाम्रो।
होइन यो चल्छ
अनि त्यसपछि
मदन गएकोलाई त
म चाहिँ आज नुहाएर अनि भ्लग स्टार्ट गरेको छु। मेरो अब खानाहरू बनाउनको लागि रेडी गर्दैछु।
होइन, भए पनि त यो चार मान्छ
अन्त लिन हालेर राखेको छु, यहाँ दाल पाक्दैछ। अनि त्यसपछि सामानहरू भिजाएको छु।
त्यो 4 रुपियाँ बेला
अब सबै सामानहरू रेडी भइसकिसक्यो। अब आफू पनि नुहाइ धुवाइ गरेर बसिरहेको छु साथीहरू।
अस्ति बोलाएको गएन।
अब हेर्दै गर्नु होला आजको हाम्रो मेरो दिन चाहिँ के कस्तो हुनेछ, हेर्दै गर्नु होला साथीहरू।
चेक अघि भन्दै थियो, चेक मान्छे त
अब मेरो चाहिँ यहाँनिर रेडी गरिसकेको छु,
के राम्रो हुन्छ त,
यहाँनिर ट्याक्कसँगले। अनि यहाँ माला, अनि यो चाहिँ मेरो यो माइतीहरूलाई रेडी गरेर ठिक्क राखेको, यहाँ टिका।
लाग्दैन यो मार्छ फेरि।
ल यो मेरो किचन चाहिँ यस्तो छ आजको साथीहरू। अनि आज रेडी भइसकिसकेको, हेर्नु न लुगै केलाम केलाम भएर लुगै नभए म गरिब मान्छे परेँ, गरिब। यो साडीले मलाई सुहाएर, यो मम्मीको साडी हो क्या साथीहरू, सुहाएन अरे।
चुर्सीको साथी हो नि त, भनेकै मान्दैन नि त यो नि बोजू।
त्यही त नि, बेरस चाहिँ लाउन भनेको
के सुहाएन मलाई अहिले?
साडीले सुहाएन क्या फिटिक्कै।
मम्मी जो कालो साडी निकाल्नु त, ड्रेस ल्याउनु न, निकाल्नु न मम्मी, प्लिज मम्मी, मम्मी निकाल्नु न, ल्याउनु न हौ।
लैजाऊ लाउ, म सक्दैन ढाड दुखेर गुल।
किन मलाई यति बेलासम्म कराइस् भन्नु न।
छिटो न, छिटो न,
अब चाहिँ रेडी फोटो खिच्ने मात्र
आउन आँट। साथीहरू चेन्ज भइहाल्यो नि, म त ठाउँको ठाउँ के अरे रेडी हुँदैछु। मैले चाहिँ सामानहरू सबै रेडी गरिसकेँ, सर देखाइदियो एकचोटि मेरो सामान। अनि त्यसपछि आउँदै हुनुहुन्छ र मैले भर्खरै फोन गरेको।
रातभरिको काम।
अब रातभरिको काम 10:30 बजीसम्म सुत्नु नपाएको, अनि अब आउँदै हुनुहुन्छ अरे। अब हामी चाहिँ पर्खिँदैछौँ। सो हजुरहरूले चाहिँ हेर्दै गर्नु होला है त। यहाँ चाहिँ मेरो मालाहरू छ, देख्न सक्नुहुनेछ। त्यही हो, त्यति नै। ल साथीहरू, मेरो चाहिँ यहाँनिर रेडी भइसकेको छ। अब माइतीहरू चाहिँ आउनु बाँकी नै हुनुहुन्छ। अन्त मैले चाहिँ यतातिर सबै रेडी गरेको छु।
आमामा, हामी यहाँ चेलीहरू साह्रै ढल्नु आँटिसक्यो।
यो चाहिँ हाम्रो अब पहिलेदेखि गरेर आएको भएको हुनाले आज यस्तो गोबरले लिपपोत गरेर अनि यो पातमाथि बसेर अनि अहिले फेरि गुन्द्रीमाथि चट्ट एकचोटि अनि यतातिर रेडी गरिरहेको छु।
गुन्डु तिमीको पैसाको ढाड भनेको
एकछिन।
सबै शत्रुहरूलाई यसरी भगाउनु पर्छ अरे क्या,
तेरो काका
काका चाहिँ सुतेको छ,
सबै टिपेर।
घुरेर दिउँसै
शत्रुहरूको ढोका पनि त बाहिर है, बाहिर
जुत्ता चाहियो ममा।
गोरेको गोरेको।
म पनि एकै दिनमा मलाई तास खेल्नुले भन्ज्याङमा
कति मार्यो।
बस्नु त।
मेरो माइतीलाई केही दोख दाख नलागोस् भनेर टक्रक्क
अलि अगाडि अगाडि बस्नु है,
ए पानी खाने पैसा छ क्या त?
ढ्याकै। यहाँ म यही अघि
अलिक साइडमा बस्नु न हौ। पठाएँ नि।
पानी किन्नु पर्छ अरे नि त।
झिक न त कान्छालाई दिइहाल त।
बाबा हामीलाई है
अब फिर्केर आउँदाखेरि तिरिक पानी दिँदै आउने, पैसा हाल्दै जाने
ए उताबाट चाहिँ बोक्नु पर्छ।
थाप्नु न, थाप्नु न त।
यिनीहरू।
ढ्याके पैसा त खासै होइन।
विदेशी सिक्का त हजुर, विदेशी सिक्का चाहिँ
सिक्काले हुन्छ, जस्तो भए नि सिक्का चाहिँ लाउनुपर्छ।
यो तुलो
पानी किन्नु पर्छ।
यो अर्को पनि झिक त, भजाले पनि त्यही।
ल अब के पहिला पो अब जति नै अब के
म त अलिक
मेरो योपालि सबैभन्दा धेरै माइतीहरू हो कि
लौ लौ पानी तरक्क तरक्क खुवाउँदै जाऊ।
पुग्छ र
कसरी अरे त्यस्तो
यो त्यहाँ हाल्ने अनि अब पानी
त्यसो
विदेशी सिक्का हाल्दैछन् क्या बाबाहरूले।
कस्तो देब्रे हात थाप्छ हौ,
हाल्नु न, हाल्नु पैसा चाहिँ, अनि अब पानी थाप्नु।
लु काइ त यो त
हिजो चुर्सी जग्गा जुधेको कि हात साउर मर्न आँटेको
हात काम्दैछ, यिनीहरू दुइटै काम्दैछ। जेनु यसले न्याकेको पो त चुर्सीलाई
बिचरा अपराधी यो यसमा यो कहाँबाट आयो?
हेर न हात साउर।
यसरी यसरी हो त्यसरी आइरह।
अनि टाउकोतिर यसो गर्नु हौ त्यसरी।
यो त भिडियो गर्नै पर्ने
तेरो देब्रे हात चल्छ दाहिने थापै। मेरो बधाईलाई म अराउँछु।
दिनमा
वरिष्ठहरू पो रहेछ भन्छ होला कान्छीले। थाहा थाहा
ए देब्रे थाप्नु होइन दाहिने हो जोडी भाइहरूलाई।
खानुपर्छ पानी किन्नु हो यो तिहार।
योगेन
तानेको मेरो बाबालाई आज ठाउँमा छैन अरे मेरो भाइहरू,
बिमाले चाहिँ किन नआएको त नि?
उता
ठाउँमा छैन अरे। बाबा नि अघि निगार खाएर एकचोटि
त्यो के भयो?
झ्यापमा छ साथी।
3 चोटि पुऱ्याउनु पर्छ होइन।
कुनराले भुइँ लगाइदिएको के को निगार खाएको केटाले
म चाहिँ चोखो मुख भएर मेरो माइतीहरू पुज्नु भनेर बसेन बाबाहरू त,
त्यो माथि पनि जानै मान्दैन त्यो नाचेको,
कुन लाउनु
मेरो माइतीहरू त माइती।
यता पनि आउनै मानेन।
है भनेको बलक बनाउने अरे केटाले।
पानी नझरे उसको उयो कलस कुदाउँदैछ त।
बलक बलक हो कि ललक हो?
मेरो पानी थाहा भएन, तिनचोटि भयो त, तिनचोटि हो त।
थप्दा हुन्छ, थप्दा हुन्छ। ए खाओ न खाओ बोकेको पानी।
पानी नखाए 1 रुपियाँको पानी।
तर पानी त मलाई साँच्चीकै नै खानु मन छ, अति यस्तो खालको चाहिँ होइन, हम्मै ठुलो लोटामै खानु मलाई।
ए
रातभरि त्यो क्या नसुतेर होला, तल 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 पानी
मैले आज पेटीमा पानी दिएको राति नाच्ने के अन्त फुपू पनि सुतिको
नसुतेर चाहिँ होइन होला।
त्यसरी नगर्ने है नाति,
आमा घुर्नु गइहाल्यो त
अहिले दुईचोटि भयो नि,
भर्खर त नातिनी बुहारी ल्याउनु हुँदैछ, अब त्यसरी
लौ घुर्नु
पानी थप्नु पऱ्यो।
गर्नु भयो भने नातिनी बुहारी छोडेर जान्छ अनि भोलि पर्सि
खुर्सा त्यसैले पुऱ्याइदिएन लिली।
बालखा
बालाखा अरे बाबाहरूलाई।
नाति चुल्ली
यो चाहिँ मेरो विदेशको दाजुहरूको भाग हो।
दाजुहरूको भाग त्यहाँ।
मेरो आमाको बहिनीको छोरी त्यो चुइसी
आफ्नै आफ्नै परेर टिका लाउन आएको रहेछ।
तिमी अनि
सानीमाको छोरी, म ठुली आमाको
होइन यसले नि लगाइदिन्छ
त्यसो भने
ए अन्त यहाँ चाहिँ दसैँमा टिका लाउन आएको थियो होइन?
दाजुभाउजू पनि
ठुली आमाको
कतिखेर आउनुहुन्छ तपाईँ त्यो भन्दै?
म त बिहान आएको नि त 7 बजे।
जेठा दादा र माइला दादाको लागि है।
छङचुङ बनाएर घाम झुल्किएपछि आएको नि।
मेरो त के हो पसिनै छुट्यो त साथीहरू।
ओह्रो छ भनेर थाहै भएन, म ओह्रो आउँथेँ नि, पर एकदम झमेला क्या सानो गेम।
घरटाको छोरा
त्यही त निन्द्रामा दरातमा।
खरिडाङको छोरा को कता?
हाम्रो घरमा चाहिँ तपाईँहरू माथिल्लो घरमा खेल्नुहुँदै थियो।
सुरे आमा मामा झ्याङराङ झ्याङराङ। त्यसको त अनि गाँठै यत्रो यत्रो चिन्डो पनि रहेछ झुन्डाको त्यहाँ गिटारमा है।
गिटार बजाउन भैलो खेल्न आएको थियो नि त,
अनि ऊ पनि रहेछ पुच्छो पनि गाँठे यो मस्त निदाउने ऊ
भैलो खेल्न आएको थियो
गिटार
फुपू बिउजेदै बिउजेन।
ए पार्कवाली टोली
अँ छक्क परे म त।
5 टोली आएको थियो।
गीत पनि घन्काउनु पर्थ्यो है, मजा हुन्थ्यो अघि। हाम्रो बुफर, हाम्रो बाउलाई मैले गजबको ल्याइदिएको थिएँ बुफर।
ए बुफर कता हौ?
कपिराइट लाग्छ युट्युबमा।
युट्युबमा कपिराइट
पनि छ बुफर त छ, तर
उता पनि पर्खिनु हुँदै होला।
उता पनि गर्ने त 5-6 जना।
हजुर
त्यस भनेपछि चुप्प लागेको।
फुल लाउनु गएको रीति फर्केर आइरहेछ।
ढोर त ल्याएँ नि त गोरुलाई, त्यति भए पनि भयो त।
हाम्रो कान्छा दादा चाहिँ यहाँ कति वर्ष पछाडि?
झिँगे लाउनु जाने रहेछ।
7 वर्ष आमालाई बताउनु।
4 वर्ष पछाडि।
4 वर्षमा है
4 वर्ष पछाडि बहिनीको हातको फर्स्ट टाइम हो साथीहरू। पहिले त चान्सै थिएन मेरो दिदीहरूको, पहिले त मेरो चान्सै थिएन टिका हालिदिने त।
यो वर्ष चाहिँ ठ्याक्कै मौका मिलेछ गाडी।
यो वर्ष मौका पारेको रहेछ।
यो वर्ष त मैले फर्स्ट टाइम यति धेरै मान्छेलाई त्यही भएर एकैचोटि गरौँ भनेको क्या, नभए त अरू यो भाइहरू अघि आएको बिचरा, अनि उनीहरूलाई खुवाउँदै गर्नु भन्नु थियो त मम्मीले, अनि सबैजना नेपाली धेरै पनि अनि रमाइलो हुन्छ भनेर अनि गरेको
मेरो गालामा
साना। त्यो रिजेक्ट गर्नु हुँदैन नि त, हाल्नै पर्छ। चलन चल्तीमा नचल्नु बाबा।
योपालि चाहिँ दाउनै लाग्यो र एकदम आशिक चाहिँ मनबाटै दिनु पर्यो
हामी आशिक त म अब पख न तिमीलाई
भरिपूर्ण।
त्यही हो, अब खोटाङ्गे जेठाले उहिले भन्थ्यो बर्खल तप्नु अरे।
योपालिको चाहिँ अब
अलिकति तिहार मेरो भदै मेरो नयाँ
सानो खालको माकुराले धागो तान्यो
धेरै वर्षपछि यसरी भिडियो हान्नु त
बुहारी
खोइ तपाईँको फोन?
बाबालाई हुँदैन, बुहारीलाई हुँदैन नि त, किनकि बुहारी पनि उता माइती पुज्नु न जान्छ।
हजुर भएन
अनि
टिका लाउनु त हुन्छ त।
भएन।
टिका लाउनु हुँदैन, खै त अघि हालेको रहेछ।
मिलाएर हालिदिनु ल हो। ससुरालीमा सालीहरू चाहिँ भेनालाई हेर्ने बित्तिकै चाहिँ दुई चारजना
हो त
टपक्क टिप्छ लाफिन्छ त हौ।
सालीहरू चाहिँ पुक्लु पुक्लु ढल्नै पऱ्यो क्या।
अनि आमा मामा खपिसक्नुहुन्छ
हाम्रोमा अलि खालहरूको चाहिँ फेरि गफै बढी क्या, आमा नसक्नु साथीहरू। तिमीले सायद गफैले पनि बुहारी पट्याएको होला।
एउटा गफ नभएको नगर्ने म मात्रै रहेछु।
म त एकदम
नगरिकन ल्यास बुहारी
अब बुहारी ल्याऊ भनेर आशिक दिउँ भनेर बुहारी ल्याइहाल्यो भदै।
अर्को नथप्नु है। एउटा हातमा लड्डु अर्को हातमा पिडा।
यति राम्रो बुहारीले ल्यायो भने त ए अर्को ल्यायो भने त फेरि बाबालाई त फेरि
है साँच्चै यो त बिक्री हुन्छ नै। नले है नले है नले है छिरिक्कै।
बिक्री हुन्छ नि।
म मेरो कान्छा छोरालाई भन्दैछु नले है तँ त बिक्री हुन्छस्, कालो भए पनि दिलवाले छस्। अँ नले भन्दैछु।
अनि
एउटा हातमा लड्डु अर्को हातमा एहे पिर कम्ती हुन्छ, एउटा थाप्लोमा दोडा नाम्लो
हजुर।
साइदको बेला लगनको कुरा नगर्नु त यहाँ।
बिहा गर्नु मिठो।
त्यही त।
हो कान्छा, कान्छालाई भनेको, यसलाई पनि भने क्या, अर्को नले भनेको सुनिनौ।
साइदको बेला लगनको कुरा नगर्नु त। चोमा चोमा चोमा
सरी,
गाह्रो छ सबैलाई के गर्नु।
अब के त विदेशको 82,000को दाँत लगाइरहेछ, अर्को फेरि आउँछ भनेर डर लाग्छ क्या म त।
82,000को दाँत देखाएर हाँसिदिइहाल्देऊ न त।
तपाईँको दाँत मिलेकै त छ, किन बाँध्नु भएको?
परेन त लाफैचा पता
अलिअलि
यसो राम्रो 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 हुनु मन लागेको बाबालाई। हेर मेरो हात काम्ती काम्दैछ आज।
यसो
अब चुर्सी नभेटेर
कुरा आफै निकाल्छ। गर्नु भोलि गर्नु। चप्पल लिनु कति बेला आइपुग्छ अनि खाओस् न।
त्यही त नि कता नि
आज भोलि निकै मौसम बोल्नु थालेको छ।
त्यही त घरमा चाहिँ बोल्दैन,
लाफ्याङमा हो नि त, लाफ्याङमा
कान्छी कता बस्छ?
अलि बोल्ने बेलै भएको छैन,
तलतिर बसेर पढ्यो।
को हो कान्छी?
बाक्का नै फुटेको छैन राम्रो बोल्दै।
अब जान्छ नि तलतिर नि।
सबैभन्दा सिनियर उही अरे त नि स्कुलको यहाँ।
कति राम्रो छ मेरो भदैनी।
अस्ति बैठकको दिन कत्रो झगडा पर्यो।
के को यस्तो त के कुरा गर्छ उसको दिदी डाक्टर
कतिमा पढ्यो?
ऊ नबोले पनि दिदी बोलिहाल्छ है, ऊ नबोले पनि ऊ अलिक पछि पछि बोल्छ।
कुरा छोड्देऊ न।
सबैभन्दा ठुलो मान्छे उही अरे हैखारङ स्कुलको।
हो सिनियर सिनियर।
ओ होला होला, ए राम्रो पनि सुन्दर त है।
योगेन साथमा योगेन त बिग्रिँदैछ कि के हो? योगेनलाई त यतै पढाउनु पर्यो भन्नुहुँदै थियो।
बाबा बिहान बिहान निगार खाएर अनि यसो गर्नु थाल्यो भने त
होइन है, अर्काले हल्ला गर्दैन बिचरालाई।
होइन, उसको बाबाले अस्ति त्यसरी भन्नुहुँदै थियो क्या, हाम्रो योगेन बिग्रिँदैछ कि के हो, म त यतै लिएर पढाउनु पर्यो, भाइ पनि अब निस्किने बेला भयो। ऊ मधेसी पो बिहे गर्न आँटेको छ अरे त योगेनलाई हो, त्यसरी भन्नुहुँदै थियो त बाबाले।
अहिले
ताक्नु त थाकेको छ रे, तर खोइ उमेर पुगेको छैन अहिले, हल्ला नगर।
भारतको साथीहरू मेरो
अहिले कतिमा छ भाइ इभेन्ट?
सातमा अरे
सातमा?
अर्को साल पनि आउनु, फुपूको हातको टिका लाउनु।
सातमा।
दोहोऱ्याएर पढेको नि त यसले, पाँचमै दोहोऱ्याएको नि त नि तलको।
मेरो भदैनी खुब बोल्नु थालेको छ है आजभोलि।
ए
यिनी अब बुहारी र बुहारी
आधा हल्लिरहेको
होइन मलाई थाहा छ त नि।
स्कुल त्यति अनि अरू कान्छी
ए अब पसिङ बिचारा थियो, त्यो एउटा त खाने होला,
वासिम खान्छ र हाम्रो भँदै खाँदैन,
त्यही त खान्छ नि।
वासिम
छोडेको होला।
जाँड हाम्रो कुरा तान्ने
वा छन्।
वासिङमा जाडो
वाछनलाई वासिम
उसलाई थाहा छ।
बाछनामा देखि नसिनी मलाई आमामा खाना चाहिँ मलाई दिइसिनमा
म त बोल्छु है राई भाषा,
खोइ
बिन्ता म चाहिँ बोल्दैन।
चाहिँ पत्तै काट्काउँदैन।
तर यो होमताङीहरूले कस्तो ठाडो भाषा बोल्नु सिकाएन, तिनीहरूसँग एक वर्ष बसेको सबै तिनीहरू जस्तै बोल्छु, घरमा कराउँछ।
त फेरि जस्तो सँग त्यस्तै त
ठाडे बोले, ठाडे बोलेको नि नराम्रो
मजाले चाहिँ बोल्ने यो पावाले हो क्या,
सुङसा लुयाङ
तरिका
टाङ्केर पनि राम्रै बोल्छ यो।
भनेको त तिनीहरू त भोक लाग्यो भन्दो रहेछ, हामी त अनिकाल लाग्यो भन्दो रहेछौँ नि त।
ए टाङ्केर यो उतापट्टि टाङ्केरपट्टि चाहिँ अर्कै भाषा बोल्छ।
झन् त के अरे मैना मैनीको मान्छेहरू त राई भाषा पनि के खालको बोल्छ,
बुझिँदैन त्यस्तो त।
बुझिँदैन होइन, अशुद्ध बोल्छ तिनीहरू।
तँ त धेरै बुझ्छस् पो फेरि।
हजुर
तर म त अब साथी हो।
त्यही बुझ, त्यो धेरै बुझेन नबुझ्ने।
मेरो त छँदैछ नि, म त आ के जाति भने जस्तो टुप्पो लागेर म त के को त्यो आला न पा
त्यो अर्को निकाल्नु लाउनु जेठल।
मै आफै निकाल्छु, मेरै भँदै
ओ बोजू ढयकमा,
भलकमान नभन है, म पनि एउटा जिन्दगीको साथी हौ।
ढयकमा बोजू।
साथी हामीले
होइन
मैले यहीँदेखि सबैको भिडियो बनाइदिएँ है।
बुहारी अब कति सानो माला लगाएको त चाहिँ
फुलमाला लाउनु त हुन्छ, फुलमाला लाउनु त हुन्छ त,
फुल त हुन्छ त, लगाइदेऊ न।
फुल
साय पेप हुन्छ त्यहाँ, ओ साय पेप।
होइन होइन, कहाँ माइती नबुझी अनि यहाँ लगाइदिनुहुन्छ हौ, त्यो हुँदैन क्या।
हुन्छ हुन्छ।
ए हो,
अँ हुँदैन, उता माइतीहरूले पर्खिरहेको हुन्छ,
ए
त्यही भएर।
मेरो फुल त योपालि सानो सानो ल है भदै, अर्कोचोटि रोप्छु नि।
तर
तपाईँ पनि सिला पार्दै ल्याएको।
त्यही त नि, कति ठाउँ पनि पनि
भएन होइन।
अहिले अब दसैँ भएर तिहार
मेरो भिडियो हेरेन हौ त्यहाँ दाजु?
भिडियो फोनै हेर्नु पाएको छैन बुबु आजभोलि त, टाइमै छैन फोन हेर्ने त।
भन्ज्याङ कसले डुल्दिन्छ?
बाबालाई कसले खेल्छ यस्तो भन्ज्याङ डुल्थ्यो यस्ता बाबा।
फोन हेर्ने त भन्दा टाइम त सतै उ गर होइन।
तर मैले हेरेको छु। म त पटुका बालेछु होला यो त्यत्तिकै त।
ए बुहारीले चाहिँ हेरिरहेको होला घरमा होइन।
मालै भए त हुन्छ, मालै।
मैले बनाएको छु नि दाजु फुल, के को त लाउनु न आज त तिहार, आज दिनभरि लाएर हिँड्नु है माला गोठालामा पनि।
हजुर।
नामसँग
नामसुङ्गो बाबा, कसले मेरो भाइलाई सबैभन्दा अगाडि आइपुगेको बाबा।
सुन्दैछु बिचरा। बाउ नहुने अरे, जुठो पर अरे,
यता चाहिँ यता बाबा चाहिँ
ए
उहाँ के मर अरे,
आज के भए पनि
को
सिर्कुने पाएको के जातिको मर अरे, काकी
काकी
ए
जुठो पर।
हिजो मरेको
यो
हिजो
अरे हिजो
सरमान तसिङटुङ
भर्खरै भर्खरै हिजो।
उता मुस्ताङको
हजुर।
बाबामा
होइन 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 बस।
ए हो कति यहाँ त बियरले त मार्ने नै आँटिसक्यो गाँठे।
हिजो नि भन्ज्याङमा बियर बोकिनु
कहाँ गयो त्यही गयो सानो खालको होइन।
तिमीलाई तिमी त खाँदैन होला। दाजु
त्यसले हेर्छ चाहिँ
दाजुको त
भयो दाजु नै।
सेतो सेतोबाट दाजु र भाउजू। म हरियो पहेँलो जान्दिनँ, सक्तौ न बाबु, कहाँको तोको सेतो सेतो,
जाँड खोइ बनाएको छ जेठो।
अनि म ल्याइदिइहाल्छु। सके फेरि कौलेलाई पनि खानु मन लाग्यो होला नि।
के के नभन्नु न हौ बिचरा बाजेलाई बोजू। यहाँ हाम्रो बोजूहरूले त कम्ता बाजेहरूलाई हेप्दैन हौ, बोजू त्यस्तै छ उहाँ बाजेलाई हेपेर। राजुमा बोजूले बाजेलाई त्यस्तै हेप्छ। अनि सबैभन्दा बुढीको हेपाइ खाने चाहिँ हाम्रो बाजे र राजु बाजे नै होला हौ।
म चाहिँ के हो त, थोरै हेपे खाएको त कुट्नु पो खोज्छ त
तपाईँलाई त माया गर्नुहुन्छ नि त बोजूले।
चामलिङ भनेको कुट्छ पो त।
हुन्छ।
एउटा चाप
मेरो चाहिँ फर्स्ट टाइम हो, पसिना हेर्न सक्नुहुनेछ।
तिमी ढोका ढोकेको ढाक मारिस्
पढेर सानेको के हो त?
खोइ के भयो, अप्पाली नै आ।
खाऊ त्यो भाग दिएको चाहिँ खाऊ है।
त्यही भ्लग दियो होला गाडी।
ल है आफ्नो आफ्नो खामै यहाँ जोगाउँदै।
सराप्दै होला मलाई भन्ज्याङकोहरूले।
अब बुहारी के खान्छ?
खै त गिलास बेटा, खै त बाँडेको त।
ल बुहारी, ल है बाबाहरू चित्त नदुखाइकन है, चित्त नदुखाइकन खाऊ है,
सराप नै सराप चला गाडी यो पेटले पनि कति चाहिँ खुवाएको भनेर पेटले पनि क्या।
सरक्क सरक्क चित्त नदुखाउन रे।
चित्त नदुखाइकन।
होइन, यत्रो बाह्र मुरी हुँदा पनि चित्त दुखाउनु
अब ल साथीहरू आयो त हाम्रो माइतीहरू यता
ल ह्याप्पी तिहारै। अब यस्तै भयो हाम्रो तिहार चाहिँ रमाइलो भयो, जे जसो सुकै भए पनि
रमाइलो।
जे होस् लफाइ त खडा जङ्गी छ।
फुपूले आज
फेरि यता बाबालाई चाहिँ यस्तै छ है साथीहरू। के अरे आज चाहिँ मैले फर्स्ट टाइम यत्रो 9 जना हुनुहुन्छ, 9 जनालाई यसरी टिका लगाइदिएको नि त।
होइन
यहाँ हुनुहुन्छ यहाँ
सबैभन्दा कानको दाइ
सबैभन्दा कान्छा दाजु, तर 3-4 वर्ष भयो टिका नलगाएको।
7 वर्ष भयो नि।
ल मेरो यहाँनिर सर एकचोटि।
धेरै लामो समयपछि फुपूको
हो हो
अँ हो त,
देख्नु पाउँदा खुसी लाग्यो
हो हो,
नआइदिनु भयो फुपूले राम्रो भयो क्या,
धेरै धेरै। अब फुपूले जति जे
भित्रभित्र सबै मैले के अरे ऊ आशिक दिएको छु है
राम्रो लाग्यो।
सबै लागोस्, तपाईँको
बुहारीलाई चाहिँ।
त्यही हो त्यही हो।
स्वर्गतिर बास होस्, त्यही हो। अब
बर्फल जस्तो तप्नु, सुल्फा जस्तो खप्नु।
तप्नु
आम्मा मेरो बाबाको चाहिँ यता फाल्टै छ है साथीहरू, यता हाम्रो बाबाको फाल्टै छ, यता बाबाको।
जेठाले भनेको है सुल्पा भनेको रहेछ, सुल्पा भनी पठाए क्या।
हाम्रो यता बुहारी चाहिँ फुको, आज बुहारीको नि उता माइती पुज्नुपर्छ नि त, त्यही भएर बुहारी चाहिँ फुको फुकै अब मैले बोलाइरहेको थिएँ यहाँ। अनि त्यही भएर अब ऊ पनि जाने, उसलाई पनि बिचरा भोक लागिसक्यो होला।
सुल्पा त मधेसीले तान्ने कहिले पुग्दैन।
अब हामी चाहिँ अब जाने, ए उनीहरू चाहिँ अब जाने, अब म चाहिँ घरमै फेरि घाँस काट्नु पर्ने छ साथीहरू।
भने अबको हाम्रो भनेको चाहिँ नेक्स्ट प्लान भनेको चाहिँ हाम्रो एउटा लास्ट फोटो सोटो खिच्ने हुन्छ अब होइन।
फोटो भिडियो यसो हल्का बनाउनु पर्ने छ।
त्यस पछाडि भनेको चाहिँ हामी छुट्टिनु पनि पर्ने हुन्छ।
त्यही त।
बडो जान्दछ मेरो नाति क्या।
आमा मेरो बाबा, बाबु, ओ बाबु, बाबा, बाबु,
नाति त्यसो लापिन्छ लापिन्छ पो त।
हाम्रो बुवा चाहिँ यता गएर फर्केर आउनुभएको, बहिनी यता हेर्नु, यहाँ बहिनीको हातको टिका खोइ।
ल सबैजनाले ह्याप्पी तिहार भनेर गरौँ न एकचोटि, सबैजनाले गरौँ न।
ल एकछिन है।
1 2 3 go।
Happy Tihar.
एकदम रमाइलो भइरहेको छ है।
मेरो एसीवाला घर है साथीहरू यो चाहिँ। आम्मामा कम्ती एसीवाला। अब यहीँनिर
एडभान्समै चेस सबैजनालाई। अब तपाईँहरूकोतिर तिहार के कस्तो भयो, हाम्रोतिर चाहिँ अब यस्तै नै छ होइन। एडभान्समै सबैजनालाई टक्क ह्याप्पी तिहार,
ह्याप्पी तिहार।
ह्याप्पी तिहार।
ह्याप्पी तिहार। अब
आज बाबाहरूको। ल साथीहरू अब यस्तै हुँदैछ आजको हाम्रो तिहार चाहिँ। पायौ रोटी। अरे साथीहरू मैले फेरि पनि लुगा फेरे। अनि त्यसपछि अब अघि चाहिँ हतारमा सबैजना बुहारी पनि उसको माइत जाने दाजुहरूलाई खुवाउनु भनिरहेको थियो। अनि त्यही भएर अनि हामी पनि हतार हतारमा ती मान्छेमा चाहिँ मेरो देउसी भैलो कार्यक्रम गर्दैछ यो कुखुराहरूले। अनि अहिले चाहिँ मैले सबै घरको कामहरू सकेँ, फेरि फोटो खिच्नुको लागि हामी चाहिँ तयारी भएको छौँ दुईजना। अनि दादाले फोटो नि एउटा अघि हतारले राम्रै आएन कि साथीहरू। अनि जस्तो छ त्यस्तै देखाउँदैन, जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गर्दैछु साथीहरू। केटाकेटीले रहर गरेर खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला। आयो मुर्कुटा आयो साथीहरू, यहाँ मुर्कुटा ल अब साथीहरू फोटो सोटो खिच्ने कार्यक्रम हुन्छ, हजुरहरूले हेर्दै गर्नु होला। अनि म मामालाई पनि जानुपर्ने छ त्यो सामानहरू पुऱ्याउनको लागि। के गरेको यो आकान्छी?
म त यो के गरेको भन्नाले नि
होइन लु न यो सामान पुऱ्याएर आऊ त।
मेकअप गरेको।
मेकअप गरेको? अनि यो चाहिँ के हो यो?
के अचम्म हौ।
यो रातो टिकाहरू आया
आँखामा पर्छ भने अनि खान्छ कि।
आँखामा पस्ला नि, असर गर्छ नि यसले आँखामा पस्यो भने।
आँखामा असर गरे नि रिक्सा दिदी हुनुहुन्छ नि, पैसा पनि पर्दैन।
ल साथीहरू यहाँ मेरो मामालाको भदाइ चाहिँ यहाँनिर सँगै अब जाने नि त, सामानहरू पुऱ्याउनु पर्नेछ। अनि जाने अनि सँगै जाने भनेर बसेको, उसले त उपद्र गरिहालेछ। हेर्नु न केटाकेटीको उपद्र।
आँखा पस्छ गाइस। हामी चाहिँ अब यहाँ छौँ। ऊ चाहिँ मेरो अलिकति बहिनी मात्र हो।
यहाँ बस न, यहाँ म फोटो खिचिदिन्छु। गयौँ साथीहरू, अब लाग्यौँ बाटो हिँड अगाडि ल्याएर के गरेको त? हिँड ल हिँड ल, उसलाई नै बोकाइदिएको सामान चाहिँ फेरि
यस्तो गर्छ क्या, गरिदिनु न, गरिदिनु नि।
के गरिदिनु, डिलिट गर्नुहुन्न। अनि म चाहिँ यहाँ थुन्चेमा अरू अरू बोकेको छु, उसले चाहिँ
मैले चाहिँ यो कान्छी अम्लाको नङ उस्किरहेको अनि देखाएको क्या
ओ हो र। ल साथीहरू अब चल्दिएको ल मावला।
के के खान्छौँ त्यो खान्छौँ तर
ल साथीहरू म चाहिँ मावलामा आएर पुरै यहाँनिर आएर चाहिँ
रोटी, मासु, अचार।
मासु अचार।
ओइ ओइ, then then.
हाम्रो चाहिँ दसैँको यस्तै तिहारको रमाइलो त्यस्तै हुँदा साथीहरू म चाहिँ मावला आएको छु अहिले चाहिँ। अनि बाबा यता भदैनी नमस्कार, खोइ त कान्छी, नमस्कार।
नमस्ते।
नमस्ते।
गाइज, हामी चाहिँ खलङ्गा जान लाग्दैछौँ। हजुरहरू पनि आउन सक्नुहुन्छ है खलङ्गा चाहिँ।
तपाईँहरूलाई थाहा चाहिँ छैन होइन, हामीलाई चाहिँ आजको स्पेसल चाहिँ यस्तै दिनभरि यही खाएर चेस हानिदिइहाल्नु, चेस खाइहाल्ने।
थाहा चाहिँ थाहा छैन। ह्याप्पी तिहार।
ह्याप्पी तिहार।
ह्याप्पी तिहार साथीहरू।
आज चाहिँ म डिउ खान चाहदिनँ, यो चाहिँ अलिक मिठो भएन कि, तर हामीले देख्न सक्नुहुन्छ हाम्रो किचनहरू। मैले चक्लेट खाएको त अमिलो अमिलो भयो। तपाईँहरूले च्यानललाई अलिक राम्रो गरी लाइक हान्नु होला। बाई।
बाल विवाहको मुद्दा चलाउने भागु भने बाल विवाहको मुद्दा चलाउने, गौथली तम्रा हातमा चुरा लगाउने मन छ नि, गाउलेलाई गौथली तिम्रा हातमा चुरा लगाउने मन छ नि, गाउलेलाई साँच्ची राखेर बाजा बजाउने मन छ नि।
दुई दिन
दुई दिन लगाइदेऊ न के छ र।
ओइ आम्बो
ल साथीहरू, हाम्रो त यस्तै हुँदैछ मामलामा रमाइलो हल्का।
देख्न सक्नुहुन्छ है रमाइलो, हातमा सुनको बालो, गुच्चीको चस्मा कालो, दुबई र थाइल्यान्ड
सुनको हातमा सुनको बाला, गुचीको चस्मा कालो, दुबई र थाइल्यान्ड घुमे त्यसपछि लन्डन पालो, जाने भए जाने भए जाउँ माया घुमेर आऊ माया, जाने भए जाउँ माया घुमेर आऊ माया। धन्यवाद, नमस्कार गर।
नमस्कार। तपाईँहरूले मेरो भिडियो देख्नु भएको छ भने कमेन्ट पनि गरिदिनु होला। कतिजनाले भने 208 जनाले गरिदिनु।
यतिको सपोर्टर चाहिँ हुनुपर्छ। ऊ पनि भविष्यको ब्लगर हुनेवाला हो।
काली भ्लगर,
कालु
म मेन भ्लगर बनिन चाहन्छु।
उहाँको भ्लगको नाम चाहिँ काली भ्लगर।
मेन ब्लगर बन्न चाहनुहुन्छ अरे उहाँ, काली भ्लगर।
तपाईँको केही दुई शब्द राखिदिनुहोस्, दुई शब्द राखिदिनुहोस् न।
बाई।
यहाँ यतैबाट, यहाँ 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 यहाँ
त्यहीबाट दुई शब्द राखिदिनु।
के दुई शब्द?
यहाँ गएर दुई शब्द ल के भन्नु मन लागेको छ यहाँ भ्लगमा?
अब जे होस् मलाई चाहिँ भ्लगमा यसो
ए दसैँ आयो।
हाम्रो काली भ्लगरले केही शब्द
काली भ्लगरले केही भन्दै हुनुहुन्छ, उहाँको कुरा सुनिदिनु होला।
अब तपाईँहरूले
तिम्रो परिचय देऊ पहिला। मेरो नाम
मेरो नाम विमला हो। म कक्षा 10 भन्दा नि 8मा पढ्छु। मेरो रोल नम्बर 1 हो। मेरो त्रिजना कन्या आदर्श विद्यालय स्कुलको नाम हो। अनि म चाहिँ भ्लगर, नयाँ भ्लगर बन्न चाहन्छु। पुरानो पनि होइन, नयाँ वा सबैले राम्रो कमेन्ट दिने खालको भ्लगर बन्न चाहन्छु। कसले 408 जनाले गरिदिनु होला।
ल ल ताली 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 गर छिटो, ताली।
उहाँको भ्लगरको नाम चाहिँ काली भ्लगर हो।
काली भ्लगर हो।
सब्सक्राइब गरिदिनु होला है, सब्सक्राइब।
मेरो पनि आइफोन छ, आइफोन।
काली काली डोको ढाली डोको ढाली छोड्दै डोको ढाली पऱ्यो त्यहाँ।
आइफोनले लिन।
काली काली डोको ढाली।
भयो भयो, अब धन्यवाद, बाई बाई गर सबैजना। ल बाई by,
Bye, happy Tihar everyone.
ल बाई बाई भाउजू, bye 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 न्युसन, bye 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 bye. ल बाई बाई दाजु, बाई बाई।
Bye bye.